नमस्कार। आज हामी एउटा अलि फरक तर निकै चर्चित पुस्तकमा केन्द्रित रहेर छलफल गर्दैछौँ, रोबर्ट ग्रीनको शक्तिका 48 नियम।
हो, The 48 Laws of Power। यो पुस्तकले निकै तरङ्ग ल्याएको छ संसारभरि नै।
हामीले चाहिँ शक्तिका 48 नियम एक परिचय भन्ने लेखमा आधारित रहेर कुरा गर्नेछौँ। यसले पुस्तकको सार खिच्न खोजेको छ।
ठिक छ। यो पुस्तकले खासमा शक्ति कसरी पाउने अनि पाएपछि कसरी टिकाइराख्ने भन्ने बारेमा अलि, भनौँ न, रणनीतिक कुराहरू सिकाउँछ। कतिलाई त अलि कठोर पनि लाग्न सक्छ।
हो त नि। आज त्यही आधारभूत मान्यता, केही मुख्य नियमहरू अनि त्यसको पछाडिको तर्क के रहेछ भनेर अलि गहिरिएर हेरौँ न त।
हुन्छ, सुरु गरौँ।
स्रोत सामग्री हेर्दा के देखिन्छ भने पुस्तकले शक्तिलाई पद वा पैसा मात्रै मान्दैन, यो त एउटा मानसिक खेल जस्तो हो रे।
हो, एकदम एउटा जटिल खेल। जसले यो खेल राम्रोसँग बुझेर खेल्न जान्छ नि, उसले समाजमा, राजनीतिमा, व्यापारमा, यहाँसम्म कि व्यक्तिगत सम्बन्धमा पनि आफ्नो प्रभाव जमाउन सक्छ।
ए, मतलब यो नियम जानेपछि जता पनि शक्तिशाली हुन सकिने?
पुस्तकको दाबी त्यस्तै छ। यसको मुख्य तर्क के हो भने धेरै मान्छेहरू भावनामा, नैतिकतामा, आदर्शमा अल्झिन्छन् के।
हो, त्यो त हो नि।
तर शक्तिशाली मान्छेहरू चाहिँ बुद्धि, संयम अनि रणनीति प्रयोग गर्छन्। शक्ति पाउन वा टिकाउन नियम, रणनीति, चालहरू बुझ्नै पर्छ भन्ने यसको निचोड हो।
सुन्दैमा चाख लाग्दो छ। ल, एउटा नियमबाटै सुरु गरौँ न त, जसले पुस्तकको अलि झलक दियोस्। नियम 1, कहिल्यै आफ्नो मालिकभन्दा बढी चम्किनु हुँदैन। यो सुन्दा त अलि अनौठो लाग्दैन र? मतलब आफ्नो ट्यालेन्ट नदेखाउने भन्ने हो र?
होइन, ठ्याक्कै त्यस्तो पनि होइन। यसले क्षमता लुकाउने भन्दा पनि त्यसलाई कसरी प्रस्तुत गर्ने भन्नेमा जोड दिन्छ के।
ए, कस्तो?
मतलब आफ्नो हाकिम वा आफूभन्दा माथिल्लो तहको मान्छेलाई कहिल्यै असुरक्षित महसुस गराउनु भएन। उनीहरूलाई सम्मान दिएको देखाउने, उनीहरूकै छत्रछायामा आफू बढेको जस्तो पार्ने।
ए, बुझे। मतलब उनीहरूलाई थ्रेट जस्तो फिल गराउनु भएन।
हो, उनीहरूलाई चम्काउँदा उनीहरूले तपाईँलाई खतरा देख्दैनन् अनि तपाईँको आफ्नो स्थिति पनि सुरक्षित हुन्छ। यो पनि शक्तिको एक किसिमको प्रदर्शन नै हो।
ए, क्षमता देखाउने तर जस चाहिँ अलि माथि पनि दिने। यो त निकै चलाखीपूर्ण कुरा पो रहेछ त।
हो नि, यसले शक्ति सम्बन्ध कस्तो हुन्छ भन्ने सुरुवाती आइडिया दियो।
अब यही सम्बन्धकै कुरा गर्दा अरू पनि नियमहरू छन् नि, होइन?
हो नि, सम्बन्ध त शक्तिको खेलमा महत्त्वपूर्ण भइहाल्यो। जस्तै नियम 2ले के भन्छ भने साथीलाई भरोसा नगर्नु, बरु शत्रुलाई प्रयोग गर्न सिक्नु।
ओहो, यो त झन् उल्टो कुरा भयो। साथीलाई विश्वास नगर्ने अनि शत्रुलाई प्रयोग गर्ने। के तर्क होला यसको पछाडि?
भाइ, पुस्तकको तर्क के छ भने साथीहरू सजिलै ईर्ष्याको शिकार हुन्छन् रे। नजिक भएपछि प्रतिस्पर्धा जाग्न सक्छ, धोका दिन सक्छन्। तर पहिलेको शत्रुलाई तपाईँले आफ्नो बनाउनु भयो भने उनीहरू आफ्नो वफादारी देखाउन झन बढी मेहनत गर्छन्, किनकि उनीहरूसँग गुमाउन धेरै हुन्छ, पाउन थोरै। त्यसैले बढी भरपर्दो हुन सक्छन् भन्ने तर्क छ।
तर यसको मतलब साथी नै नबनाउने त पक्कै होइन होला नि। यस्तो सोच्दा त मान्छे झन् एक्लो र शङ्कालु बन्दैन र?
त्यो पनि हो। पुस्तकले साथी नै नबनाऊ त भन्दैन होला, तर शक्ति सम्बन्धमा साथीहरूमाथि आँखा चिम्लेर विश्वास नगर भन्न खोजेको हो। भावनाले निर्णय क्षमता धमिलो बनाउँछ भन्ने होला।
ए।
अनि यसैसँग मिल्ने अर्को नियम छ 19 नम्बरको, गलत व्यक्तिलाई नछुनु।
यसको मतलब?
मतलब मान्छेको स्वभाव, उसको प्रवृत्ति राम्रोसँग नबुझिकन कसैसँग गहिरो सम्बन्ध वा दुश्मनी दुवै नलिनु। गलत मान्छे चिढ्यायो भने वा गलत मान्छेसँग सङ्गत गर्यो भने त्यसले बर्बादै पार्न सक्छ।
ए, मतलब कोसँग सम्बन्ध राख्ने, कोसँग नराख्ने, त्यसमा पनि एकदम होसियार हुनु पर्यो।
हो, एकदम रणनीतिक हुनु पर्यो।
यो त सम्बन्धलाई पनि निकै क्यालकुलेटेड तरिकाले हेर्ने भयो। ल, अब सम्बन्धबाट अलि अगाडि बढेर रणनीति र गोपनीयताको कुरा गरौँ न। नियम 3, आफ्नो उद्देश्य लुकाउनु। किन महत्त्वपूर्ण छ यो?
किनभने शक्तिको खेलमा तपाईँको असल उद्देश्य अरूलाई थाहा भयो भने त उनीहरूले तपाईँ विरुद्ध रणनीति बनाइहाल्छन् नि।
हो त नि।
यदि तपाईँको चाल के हो भन्ने कसैले अनुमान गर्न सक्दैन भने पहल तपाईँको हातमा रहन्छ। गोपनीयताले तपाईँलाई रहस्यमय देखाउँछ, अलि शक्तिशाली पनि।
अनि यसैसँग जोडिएको नियम 4 पनि छ, आवश्यक भन्दा कम मात्र बोल्नु। कम बोल्नु पनि यही गोपनीयताकै लागि हो।
हो, धेरै हदसम्म त्यही हो। जति धेरै बोल्यो उति गल्ती गर्ने सम्भावना बढ्छ।
आफ्नो योजनाबारे संकेत दिने जोखिम हुन्छ। कम बोल्दा मान्छे गम्भीर देखिन्छ, आत्मविश्वासी देखिन्छ, नियन्त्रणमा रहेको जस्तो। अनि मौनताले अरूलाई अलि असहज पनि बनाउँछ। त्यो असहजतामा उनीहरूले बरु आफ्ना कुरा खोल्न सक्छन्।
ए, मतलब कम बोलेरै फाइदा लिन सकिने।
हो।
चाखलाग्दो कुरा। यी नियमहरूले त शक्तिलाई चेसको खेल जस्तो पो देखाउँदो रहेछ। हरेक चाल सोचेर आफ्नो कार्ड लुकाएर खेल्नुपर्ने।
एकदम। रणनीति मात्रै होइन, तपाईँ कस्तो देखिनुहुन्छ, तपाईँको छवि कस्तो छ, त्यसले पनि शक्तिमा ठूलो फरक पार्छ। त्यसैले छवि र प्रतिष्ठा सम्बन्धी नियमहरू पनि छन्।
हो त, जस्तै नियम 5ले त प्रतिष्ठा जीवनभन्दा महत्त्वपूर्ण भन्छ। यो अलि बढाइचढाइ गरे जस्तो लागेन र? जीवनभन्दा पनि महत्त्वपूर्ण?
पुस्तकको दृष्टिकोणमा चाहिँ प्रतिष्ठा भनेको तपाईँको शक्तिको जग हो के, सामाजिक पुँजी। एकपटक प्रतिष्ठामा दाग लाग्यो भने गाह्रो छ। मान्छेले विश्वास गर्न छोड्छन्, प्रभाव घट्छ, शक्ति कमजोर हुन्छ। प्रतिष्ठा गुमाएपछि फेरि पाउन असाध्यै गाह्रो हुन्छ। त्यसैले यसलाई जोगाउनु एकदमै जरुरी मानिएको छ।
प्रतिष्ठा जोगाउनु त ठिकै हो, तर शक्ति बढाउन त ध्यान तान्नु पर्यो नि। नियम 6ले त्यही भन्छ, ध्यान आकर्षित गर। यसको मतलब के हो? जस्तो चर्चा भए नि ठिक।
नियम 6को आशय के हो भने कसैले वास्तै गरेन भने त्यो कमजोरी हो। शक्ति पाउनलाई देखिनुपर्छ, सुनिनुपर्छ।
ए।
पुस्तकले भन्छ, सामान्य औसत देखिनुभन्दा बरु कुनै न कुनै रूपमा चर्चामा रहनु राम्रो। कहिलेकाहीँ नकारात्मक चर्चालाई पनि आफ्नो फाइदामा बदल्न सकिन्छ रे, तर त्यो निकै होसियार भएर गर्नुपर्छ। मुख्य कुरा चाहिँ भिडमा हराउनु भएन।
ए, अदृश्य हुनुभन्दा दृश्यमा रहनु महत्त्वपूर्ण। यसैले होला नियम 34ले राजकुमार जस्तै व्यवहार गर भनेको, होइन?
हो, ठ्याक्कै। आफूलाई मूल्यवान देखाएपछि मान्छेले त्यही अनुसार व्यवहार गर्छन् भन्ने तर्क हो।
कसरी?
तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, त्यसले अरूले तपाईँलाई कसरी हेर्छन् भन्ने कुरा निर्धारण गर्छ। यदि तपाईँ सम्मानजनक, आत्मविश्वासी, योग्य देखिनुभयो भने अरूले पनि त्यही अनुसार व्यवहार गर्ने सम्भावना बढ्छ। शक्ति पदले मात्रै होइन, व्यवहार र प्रस्तुतिले पनि बनाउँछ।
ए, मतलब शक्ति कसरी देखिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
हो। अब अलिकति नियन्त्रण र निर्भरताको कुरा गरौँ। नियम 11ले भन्छ, अरूलाई तपाईँमा निर्भर बनाइराख। यो त सुन्दा अलि स्वार्थी जस्तो लागेन?
हो नि, अरूलाई आफूमा निर्भर बनाउने।
पुस्तकको तर्क अनुसार यो स्वार्थभन्दा पनि रणनीतिक आवश्यकता हो। यदि मान्छेहरू तपाईँको सीप, ज्ञान वा सहयोग बिना काम गर्न सक्दैनन् भने उनीहरू तपाईँको नियन्त्रणमा रहन्छन्।
ए।
तपाईँ नभई नहुने बन्नुहुन्छ। यसले तपाईँलाई शक्ति दिन्छ, सुरक्षा दिन्छ। यो अरूलाई कमजोर बनाउने भन्दा पनि आफूलाई बलियो बनाउने रणनीति हो।
अनि नियम 33ले मानिसको कमजोरी बिन्दु पत्ता लगाऊ भन्छ। यो त झन मान्छेको कमजोरीमा खेल्ने जस्तो भयो नि। यसले सम्बन्ध बिगार्दैन?
यो नियम अलि संवेदनशील छ, होइन? पुस्तकको दृष्टिकोणबाट हेर्दा हरेक मान्छेको कुनै न कुनै भावनात्मक कमजोरी, असुरक्षा वा आवश्यकता हुन्छ। त्यसलाई बुझ्नु भनेको उनीहरूलाई प्रभावित पार्ने वा नियन्त्रण गर्ने साँचो फेला पार्नु हो रे।
ए, डरलाग्दो सुन्यो त।
हो, पुस्तकले यसलाई शक्तिको खेलमा चाहिने औजार मानेको छ। तर तपाईँले भनेको ठिक हो, यस्तो रणनीतिले सम्बन्धमा अविश्वास र डर त पक्कै ल्याउँछ।
त्यही त। यी नियमहरूले शक्तिलाई अरूमाथि नियन्त्रण गर्ने कला जस्तो देखाए, चाहे त्यो निर्भर बनाएर होस् वा कमजोरी थाहा पाएर। अब अलि मानवीय मनोविज्ञान र प्रभाव पार्ने तरिकाबारे कुरा गरौँ न।
हुन्छ। मनोविज्ञान त शक्तिको खेलमा एकदमै केन्द्रमा छ। जस्तै नियम 9ले भन्छ, तर्कले होइन, कार्यले जित। यसको मतलब के होला?
पुस्तकको विश्लेषण के छ भने तर्कले मान्छेमा उल्टै प्रतिरोध जन्माउँछ रे। जति राम्रो तर्क गरे पनि मान्छे आफ्नो धारणा बदल्न खासै तयार हुँदैनन्।
हो त नि, कतिपल्ट त्यस्तै हुन्छ।
तर यदि तपाईँले आफ्नो कामबाट, नतिजाबाट कुरा प्रमाणित गर्नुभयो भने त्यसको असर बढी हुन्छ। देखिने प्रमाणले मान्छेलाई सजिलै विश्वास दिलाउँछ।
यो त एकदमै व्यावहारिक कुरा भयो। यसैसँग मिल्दोजुल्दो अर्को नियम छ 13 नम्बरको, दया होइन, स्वार्थमा अपिल गर। यसले मान्छेको प्रेरणाबारे के भन्छ?
यसले भन्छ कि मान्छेहरू प्राय अरूको भलाइ वा नैतिकताले भन्दा बढी आफ्नो फाइदाले उत्प्रेरित हुन्छन्।
हो र?
पुस्तकको अनुसार यदि तपाईलाई कसैको सहयोग चाहियो भने उसलाई दया देखाएर वा नैतिक कुरा गरेर भन्दा त्यो काम गर्दा उसलाई के फाइदा हुन्छ भनेर देखाउनु भयो भने सहयोग पाउने सम्भावना बढी हुन्छ।
ए, अलि कटु तर यथार्थपरक जस्तो लाग्यो।
हो, मानवीय स्वभावको अलि निराशाजनक नै भन्नुपर्ला, तर यथार्थवादी चित्रण हो।
मतलब मान्छेको मनोविज्ञान बुझेर त्यसलाई प्रयोग गर्न सक्नु महत्त्वपूर्ण रहेछ। अब कार्यान्वयन र समयको कुरा गरौँ। नियम 15ले भन्छ, शत्रुलाई पूर्ण रूपमा नष्ट गर। यो त निकै कठोर सुनियो नि।
हो, यो त एकदमै विवादास्पद नियम हो। यसको तर्क के हो भने आधा अधुरो छोडेको शत्रु पछि फेरि बलियो भएर बदला लिन सक्छ। त्यसैले यदि कसैले हराउनु नै छ भने उसलाई फेरि उठ्नै नसक्ने गरी सिद्ध्याउनुपर्छ भन्ने यसको रणनीतिक सल्लाह छ। निर्ममतालाई शक्तिको आवश्यकताको रूपमा देखाउँछ यसले।
बापरे, यो त युद्धको नियम जस्तो भयो। तर समयको बारेमा पनि जोड दिएको छ होइन पुस्तकले? नियम 35, समयको कला सिक। के हो यो?
ओ, शक्तिको खेलमा के गर्ने भन्ने जत्तिकै महत्त्वपूर्ण कहिले गर्ने भन्ने हुन्छ रे। सही समयमा कदम चाल्नु, चाहे त्यो आक्रमण होस् वा पर्खाई, एकदमै निर्णायक हुन सक्छ।
कसरी?
हतार गर्यो काम बिग्रियो, ढिला गर्यो अवसर गुम्यो। परिस्थिति हेरेर कहिले छिटो गर्ने, कहिले धैर्य गर्ने, यो कला सिक्नु नै शक्तिको ठूलो स्रोत हो भन्ने पुस्तकको भनाइ छ।
ए, रणनीति बनाएर मात्र भएन, त्यसलाई कहिले र कसरी लागू गर्ने भन्ने पनि जान्नु पर्यो।
हो। अब अन्त्यतिर जाँदा नैतिकता र देखावटसँग सम्बन्धित केही नियम हेरौँ न। यसले पुस्तकको समग्र दर्शन अझ प्रष्ट पार्ला।
हुन्छ। यी नियमले नैतिकतालाई कसरी हेरिन्छ भन्ने देखाउँछ होला। जस्तै नियम 12, सत्यवादी देखिनुहोस् तर केवल कहिले प्रयोग गर्ने थाहा राख्नुहोस्। यो त दोहोरो कुरा भएन र?
पुस्तकको दृष्टिकोणबाट हेर्दा यो पुरै इमान्दार हुने वा पुरै बेइमान हुने होइन। सधैँ साँचो बोल्दा तपाईँ कमजोर र अनुमान गर्न सकिने बन्नुहुन्छ रे।
ए।
तर रणनीतिक रूपमा प्रयोग गरिएको इमान्दारीले विश्वास जित्न मद्दत गर्छ। कहिले साँचो बोल्ने, कहिले चुप लाग्ने, कहिले अलिक बङ्ग्याउने, यो जान्नु नै कला हो भन्ने आशय छ।
अनि नियम 26 नि, आफ्नो हात सफा राख। यसको मतलब के होला? फोहोर कामहरूलाई अहराउने?
सारमा त्यही हो। शक्तिको खेलमा कहिलेकाहीँ नराम्रो लाग्ने, अनैतिक जस्तो देखिने काम गर्नुपर्ने हुन सक्छ। यो नियमले के सल्लाह दिन्छ भने यस्तो काम सकेसम्म अरू मार्फत गराउनुहोस्।
ताकि आफू चाहिँ सधैँ सफा देखिने?
हो, ताकि तपाईँको सार्वजनिक छवि सधैँ सफा, नैतिकवान देखियोस्। दोष अरूलाई पन्छाएर आफू चोखो बस्ने रणनीति हो यो।
ओहो, यी नियमहरू सुन्दा त लाग्छ पुस्तकले नैतिकतालाई पनि एउटा रणनीतिक साधन मात्रै मानेको छ, जहाँ देखावट यथार्थभन्दा पनि बढी महत्त्वपूर्ण हुन सक्छ।
हो। आज हामीले रोबर्ट ग्रिनको शक्तिका 48 नियम पुस्तकमा आधारित लेखका मुख्य विचारमाथि गहिरो छलफल गर्यौं। छोटकरीमा भन्दा यो पुस्तकले शक्ति कसरी पाउने र टिकाउने भनेर परम्परागत नैतिकताभन्दा पर गएर अलि रणनीतिक, व्यवहारिक र कहिलेकाहीँ कठोर लाग्ने उपायहरू सिकाउँछ। शक्तिलाई एउटा खेल मान्छ जसका आफ्ना नियम छन्।
निश्चय पनि। यी नियमहरूले मानवीय स्वभावका जटिल र कहिलेकाहीँ हामीलाई असहज लाग्ने पक्षहरू देखाउँछन्। समाजमा शक्ति संरचना कसरी चल्छ भन्नेबारे एउटा फरक दृष्टिकोण दिन्छन्। पुस्तकमा हरेक नियमलाई ऐतिहासिक उदाहरण दिएर पुष्टि गर्ने प्रयास गरिएको छ। म्याकियाभेली, सन त्जु, विभिन्न दरबारी षड्यन्त्रहरू इत्यादि।
यो छलफलले हामीलाई मान्छेको व्यवहार र शक्ति सन्तुलनबारे सोच्न बाध्य बनायो। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ जस्तो लाग्छ मलाई।
के प्रश्न होला?
यी जुन शक्ति केन्द्रित रणनीतिहरू छन् नि, जुन कहिलेकाहीँ छलकपटपूर्ण वा निर्दयी पनि लाग्छन्, के आजको समाजमा, चाहे त्यो हाम्रो व्यक्तिगत जीवन होस् वा काम गर्ने ठाउँ, यस्ता कुराहरू दीर्घकालीन सफलताका लागि साँच्चै आवश्यक छन् त?
राम्रो प्रश्न हो।
के यस्ता उपायले अन्तत विश्वास, सहकार्य, मानवीय सम्बन्ध जस्ता आधारभूत कुरालाई नै कमजोर बनाउँछन्? यो हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।